हामी आजको संगतिलाई चाहिँ सुरु गर्नेछौँ। सुरुमा चाहिँ हामी बाइबलको केही भर्सलाई पढ्नेछौँ। म बाइबलको भर्स एफिसी 5:19 र 20लाई म पढ्नेछु, तपाईँहरूले सुन्नुहोला। लेखेको छ, एउटाले अर्कासँग भजन, गीत र आत्मिक गानमा बोल्दै र आफ्नो सम्पूर्ण हृदयले प्रभुको निम्ति गाउँदै र धुन निकाल्दै सधैँ सबै कुराको निम्ति हाम्रा प्रभु येशूको नाममा परमेश्वर पितालाई धन्यवाद चढाऊ। आमेन। हुन्छ, हामी आउनु सुरुको प्रार्थना गर्नेछौँ अनि हामी आजको संगतिलाई सुरु गर्नेछौँ। महान परमेश्वर पिता, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। तपाईँ स्वर्गीय सिंहासनमा विराजमान हुने तपाईँ राजाहरूको राजा प्रभुले हामी धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वरले हामीलाई हप्ताभरि सुरक्षा शान्ति दिइकन, तपाईँ परमेश्वरले हाम्रो काम कार्यहरूमा सबै कुरोमा तपाईँले आशिष दिइकन प्रभु तपाईँ परमेश्वरले फेरि हामीलाई यो साँझको समयमा यसरी भेला गराउनु भयो। हामी तपाईँलाई धन्यवाद भन्दछौँ। यो समयमा हामी यसरी विभिन्न स्थानबाट, धेरै ठाउँहरूबाट हामी एक मनको भएर प्रभु यसरी भेला भएर तपाईँको महिमा, तपाईँको आराधना, तपाईँको प्रशंसा हामी गर्न गइरहेका छौँ। साँच्चै नै तपाईँ परमेश्वर हाम्रो बीचमा उपस्थित हुनुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। जो जतिजनाले जुन पिता परमेश्वर जुन वचनहरू ल्याउनु भएको छ र गीत गाउनेछ पिता परमेश्वर, तपाईँ परमेश्वरले सहायता गर्नुभएको सबै कुरामा तपाईँले आशिष दिनुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। सङ्गतिलाई सुरुदेखि अन्त्यसम्म तपाईँ परमेश्वरको उपस्थिति र तपाईँको अनुग्रहको हामी माग गर्दछौँ। तपाईँले सहायता गर्नु यीशु प्रभुको नाउँमा, आमेन। हुन्छ, बाँकी समय म हाम्रो ललित दाईलाई दिन चाहन्छु। उहाँले वर्सिपको समय र भेटीको समय सबै लिनुहुनेछ।
हुन्छ, धन्यवाद। मलाई आशा छ यहाँहरूले स्क्रिन सेयर देखिरहनु भएको छ। म स्क्रिन सेयर गरेको छु, यसमा तपाईँहरूले हेर्न सक्नुहुन्छ। हामी मनसुत पार्नलाई यसो कहाँ गयो कि भजन नम्बर 209 हामी गाउनेछौँ। अनि हामीलाई म्युजिकमा र गीत गाउनमा हामीलाई सुमन भाइले हामीलाई सहायता गर्नुहुनेछ।
ख्रीष्टको रगतले शुद्ध भयो के पुरा भरोसा येशूमा राख्छौ कि ख्रीष्टको रगतले शुद्ध भयो कि तिमी शुद्ध भयो कि त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो। येशूको त्यो अमोल रगतले दिनौ तिमी येशू साक्षात् तिर्छौ कि उनको रगतले शुद्ध भयो के येशूको आनन्द तिमीले पायौ कि ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो कि त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो कि येशूको त्यो अमोल रगतले। रिसाउँदा तिम्रो लुगा होला कि ख्रीष्टको रगतले साफ छ। तिमी स्वर्ग जानलाई तयार छौ ख्रीष्टको रगतले शुद्ध भएर त्यो अमोल रगतले। पापको दाग लागेको वस्त्र फुकाइदेऊ, ख्रीष्टको रगतले शुद्ध हुन। पापी मन चोख्याउने धारा बग्दैछ, ख्रीष्टको रगतले शुद्ध हुन्छ। तिमी शुद्ध भयो कि त्राणकर्ता येशूको रगतले? तिम्रो मन साँच्चै निष्कलङ्क भयो येशूको त्यो अमोल रगतले।
परमेश्वरलाई महिमा भएको होस्। यो भजनबाट हामी सबैले यो भजनलाई असल तरिकाले गाउन सक्यौँ। हामी यस्तै गरी अर्को भजन पनि गाउनेछौँ।
सत्य सुन्दर सिद्ध मानि हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो। उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो। सिद्ध ईश्वर सिद्ध मानि मेरो जीवन स्वामीलाई। सिद्ध ईश्वर सिद्ध मानि मेरो जीवन स्वामीलाई। अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। अन्तरात्मादेखि श्रद्धा भक्ति छ तपाईँलाई। सत्य सुन्दर सिद्ध मानि हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो। उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। तपाईँ मेरो, म तपाईँको, अनन्तलाई हाम्रो प्रीत। दुःख सुखमा दिलो ज्यानले रात दिन गाउँछु ख्रीष्टको गीत। दुःख सुखमा दिलो ज्यानले राति गाउँछु ख्रीष्टको गीत। सत्य सिद्ध मानि हुनुहुन्छ प्रभु ख्रीष्ट, उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो उहाँसँग सके मैले अनन्त अनन्तलाई चोखो।
परमेश्वरलाई महिमा भएको होस्। यो कोरस भजनबाट सबैले यसलाई असल तरिकाले गाउन सक्यौँ। हामी यो समय वर्सिपमा जानेछौँ। वर्सिपको लागि हामीलाई एउटा भजन छ, हामी यो भजनलाई गाउनेछौँ।
धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले दिनुभयो येशू ख्रीष्ट आफ्नो पुत्र। धन्यवाद चढाउँ हृदयदेखि, धन्यवाद पवित्र परमेश्वरलाई, धन्यवाद उहाँले येशू ख्रीष्ट आफ्नो पुत्र। धन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन निर्बलले म बलियो छु, गरिबले म धनी छु, कारण उहाँले जे गर्नुभयो हाम्रो लागि। धन्यवाद, धन्यवाद, धन्यवाद।
महिमा आदर परमेश्वरलाई हामी धन्यवाद दिँदछौँ, कारण तपाईँ प्रशंसाको योग्य हुनुहुन्छ, महिमाको योग्य हुनुहुन्छ। अनि यसरी हामी हरेकले यो प्रविधि मार्फत परमेश्वरलाई अनि विभिन्न ठाउँबाट, विभिन्न देशबाट तपाईँलाई धन्यवाद दिने मौका अवसर त परमेश्वर हामीलाई दिनुभएको छ। त परमेश्वर उचालिनु भएको होस्। त परमेश्वरलाई प्रशंसा, त परमेश्वरलाई महिमा, आदर, होसाना हामी तपाईँलाई नै दिँदछौँ। त परमेश्वर जीवित अनि जिउँदो परमेश्वर हुनुहुन्छ। तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ, तपाईँ सर्वज्ञानी परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, हामीलाई माया गर्ने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। तपाईँ परमेश्वरको नाउँलाई उचाल्दछौँ, तपाईँ परमेश्वरको नाउँलाई धन्यवाद दिँदछौँ, तपाईँ परमेश्वरको नाउँलाई प्रशंसा दिँदछौँ। सारा आदर, महिमा, प्रशंसा हामी तपाईँलाई दिँदछौँ येशू प्रभुको नाउँमा, आमेन। यो समय हामी भेटी उठाउनेछौँ। भेटीको लागि हामी कोरस नम्बर 20लाई हामी गाउनेछौँ।
हौँ, तपाईँकै हौँ, तपाईँकै सुरुदेखि जानेका, तपाईँकै ख्रीष्टको रगतले किनेका, तपाईँकै आत्माका छाप लागेका, तपाईँकै हौँ, तपाईँकै हौँ, तपाईँकै हौँ।
धन्यवाद। आउनुहोस्, हामी भेटुन्ते प्रार्थना गर्नेछौँ। जीवित अनि जिउँदो परमेश्वर, तपाईँ सर्वशक्तिमान परमेश्वर हुनुहुन्छ। हामीलाई प्रेम गर्ने, हामीलाई वास्ता गर्नुहुने परमेश्वर प्रभु, हामीले हामीसँग प्रशस्तता भएर र तपाईँ परमेश्वरको नाउँलाई हामीले धन्यवाद दिइकन हामीले हाम्रो भेटीहरू जम्मा गरेका छौँ। यसमा आशिष दिनुहोस्। थोरै भए तापनि त परमेश्वरको महिमाको निम्ति महिमाका कामहरूमा प्रशस्तमा खर्चिन सकेको होस्, सुसमाचारका कार्यहरूमा प्रयोग हुन सकेको होस्। सबै भेटीहरू त परमेश्वरलाई आशिष दिनुहोस्, येशू प्रभुको नाममा, आमेन। ओके, यो समय हामी वचनमा जानेछौँ। मैले सन्जितालाई धन्यवाद दिएँ र वचन र यो विषय प्रार्थनाहरू म आफै लिड गर्नेछु। सङ्गतिलाई यहाँसम्म सञ्चालन गर्नुहुने हाम्रो सञ्चालिका बहिनीलाई परमेश्वरले प्रशस्त मात्रामा आशिष दिनुभएको होस्। प्रविधिको प्रयोग गरेर यसरी टाढा नजिकबाट सङ्गतिमा जोइन गर्नुहुने सम्पूर्ण मण्डलीको विश्वासी परिवारहरूलाई म आजको वचनमा स्वागत गर्दछु। आज हामी थोरैजना छौँ, तर हामी परमेश्वरलाई महिमा दिन हामी छोडेको छैनौँ। सुरु सुरुमा धेरै मित्रहरू जोइन हुनुभयो, अनि पछि बिस्तारै बिस्तारै उहाँहरू लिभ हुनुभयो। अनि फलोअप म्यासेज हरेक कुराहरू भइरहँदाखेरि पनि विभिन्न कार्य व्यस्तता र विभिन्न समयको व्यस्तताका कारणले टाइम नमिलेर हुनसक्छ अनि उहाँहरू जोइन हुन सक्नु भएन। हामी जतिजना भेला भएको छौँ, परमेश्वरलाई धन्यवाद भएको होस्। 8:37 गएको छ। म 20 देखि 25 मिनट परमेश्वरको वचनबाट उत्साह दिनेछु। त्यसपछि हामी ठिक 9 बजे हामी छुट्नेछौँ। हामी यो समय लुकाको पुस्तकलाई हेर्नेछौँ। म स्क्रिन सेयर गर्नेछु। यहाँहरूले स्क्रिनमा हेर्न सक्नुहुन्छ। लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7बाट मैले आजको वचन ल्याएको छु। यो क्रिसमस 2025को क्रिसमसलाई हामीले बाई बाई गरेको छौँ अनि अब 2026को क्रिसमसलाई हामी पर्खिरहेको छौँ। अनि 2026को क्रिसमसलाई पर्खिरहँदाखेरि अनि यो 25को क्रिसमसलाई पनि हामी एकचोटि स्मरण गर्नेछौँ यो अन्तिम समयमा। अनि विशेष गरी हामी क्रिसमसको बेलातिर लुकाको पुस्तकबाट, मत्तीको पुस्तकबाट अनि यशायाको पुस्तकहरूबाट धेरै परमेश्वरको वचनहरू हामीले सुन्दै आएका छौँ। अनि आज मैले फरक ढङ्गले यहाँहरूको बिचमा क्रिसमसलाई याद दिलाउने, क्रिसमसलाई झल्काउने वचन ल्याएर आएको छु। म धेरै समय बोल्दिनँ, ठिक समयमा म वचनलाई सिद्ध्याउने कोसिस गर्नेछु। यहाँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7सम्म म हामी सबैको निम्ति पाठ गर्नेछौँ। यहाँहरूले ध्यान दिएर सुन्न सक्नुहुन्छ। यहाँ यसरी लेखिएको छ, लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7सम्म। ती दिनमा कैसर अगस्टसले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियस सिरियाका हाकिम हुँदा यो पहिलो पल्टको जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आफ्नो आफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदको कुटुम्ब र वंशका थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मगनी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीहरू त्यहाँ भएकै बेला मरियमको बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरो जन्माइन् र उहाँलाई लुगाले बेरेर डुडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। आमेन। आउनुहोस्, हामी छोटो प्रार्थना गर्नेछौँ। महान परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिँदछौँ। प्रशंसा महिमा आदर वचनबाट परमेश्वर हामीसँग बोल्नुहोस्, सहायता गर्नुहोस्, येशू प्रभुको नाममा आमेन। लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7। आजको वचनको शीर्षक रहेको छ शान्ति र सुरक्षा। शान्ति र सुरक्षा, यो पिस एन्ड सेक्युरिटी भनेर भनिन्छ, जसलाई प्याक्स रोमाना भनेर भनिन्छ। मैले आज यहाँहरूको बिचमा इतिहासलाई खोतलेर ऐतिहासिक दस्तावेजहरूबाट, ऐतिहासिक प्रमाणहरूबाट अनि परमेश्वरको वचनलाई लुकासँग जोडेर प्रस्तुत गर्ने निधो गरेको छु। यहाँनिर तपाईँहरूले दुईवटा चित्रहरू देख्न सक्नुहुन्छ। पहिलो कैसर अगस्टसको चित्र, दोस्रो येशू जन्मिनु भएको। दुवैजना सम्राट भनौँ, राजा भनौँ होइन। यो कैसर अगस्टस यो संसारलाई नै प्रभाव पार्ने यो सम्राट हो। यो रोमको एकदमै शक्तिशाली, रोमको शक्तिशाली के भनौँ सम्राट यो व्यक्ति रोमको शक्तिशाली व्यक्ति हो। अनि येशू ख्रीष्टको जन्म यहाँनिर हामीले भएको देख्न सक्छौँ। येशू ख्रीष्ट सारा संसारको यो ब्रह्माण्डको सृष्टिकर्ता, अनि उहाँ मनुष्य भएर संसारमा आउनुभएको, उहाँ देह धारण गरेर आउनुभएको। अनि दुईवटा चित्रहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। अनि जसलाई चाहिँ दुईवटा चित्रहरूले के प्रस्तुत गरेको छ भन्दाखेरि लुकाको पुस्तकमा घटेको घटना यही दुईवटा चित्र हो। एकमा कैसर अगस्टस र सातमा येशूको जन्म। तपाईँले पहिलो चित्रलाई हेर्नुभयो भने एक पद हो र दोस्रो चित्रलाई हेर्नुभयो भने 7 पद हो। अनि यो लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7 हामी श्रृङ्खलाबद्ध रूपमा यसलाई हेर्नेछौँ। यहाँहरूलाई म यो आग्रह पनि गर्न चाहन्छु, आजको वचन ध्यान दिएर सुन्नुहोला। थोरै यो अलिकति टफ रहेको छ, यसलाई मैले एकदमै बुझ्ने भाषामा बुझाउने कोसिस गर्नेछु। दोस्रो स्लाइडमा हामी जानेछौँ। कैसर अगस्टस को हो यो मानिस? कैसर अगस्टस भनेको तपाईँले चित्र हेर्न सक्नुहुन्छ। मैले यो चित्र गुगलबाट ल्याएको। कैसर अगस्टस भन्ने मानिस जसको नाम गायस अक्टाभियस थुरिनस थियो, उसको जन्म चाहिँ सन् 2063 ईसापूर्वमा भएको। अनि जन्मिँदाखेरि उसको नाम गायस अक्टाभियस थियो। गायस अक्टाभियस थियो यो जन्मिने बेलामा उसको नाम चाहिँ। तर पछि फेरि उसको नाम चाहिँ परिवर्तन भएर विभिन्न सेनाटरहरूले दिएको यो उपाधिहरूलाई उसले सम्मान गरेर राखेको, जसलाई चाहिँ फेरि कैसर अगस्टस, सिजर अगस्टस भनेर नाम हुन पुगेको छ। अनि प्राय कोही मानिसहरूको नाम चाहिँ सुरुमा जन्मिने बेलाको नाम एउटा र त्यसपछि अलि जवान भइसकेपछिको नाम अर्को हुन्छ। अथवा गाउँमा एउटा नाम हुन्छ, गाउँमा उदाहरणको लागि गाउँमा राम भन्ने नाम हुन्छ भने अलि बढिसकेपछि काठमाडौँ आएपछि विदेशतिर गएपछि नाम परिवर्तन गरेर रकी भन्ने नामहरू हुन्छ। दिदीबहिनीहरूको त्यही किसिमको नाम, सुरुको जन्मेको नाम छुट्टै, पछि फेरि छुट्टै नाम। अनि कहिलेकाहीँ यो स्कुलहरूमा रिजल्ट लिन जाँदाखेरि अनि नामै कन्फ्युज हुने, स्कुलको नाम फरक, अनि फेसबुकको नाम फरक, अझ झन् टिकटकको नाम फरक, सोसियल मिडियाको नामहरू फरक, घरको नाम फरक, अनि नागरिकतामा भएको नाम फरक। यो मानिस चाहिँ एउटा यस्तो मानिस हो जसको नाम चाहिँ अरूले दिएको नामहरू अनि कुनै उपाधिहरूले सापट लिएको छ, जुन कुरा हामी हेर्दै जानेछौँ। उनको काका जुलियस कैसर थियो अनि उसको मृत्युपछि अक्टाभियसले सत्ता सम्हाले र मार्क एन्टोनी र क्लियोपेट्रा जस्ता प्रतिद्वन्द्वीलाई हराएर रोमन साम्राज्यको एकमात्र शासक बने। सन् 2027 ईसापूर्वमा उनलाई रोमन सेनेटरले भनेको सभाले अगस्टस भन्ने उपाधि दिए। होइन, अगस्टस उसको नाम अगस्टस, जसको अर्थ हुन्छ सम्माननीय, एक्जल्टेड वान, होइन, एक्जल्टेड वान भन्ने अर्थ।
र यसले रोमन साम्राज्यको सुरुवात गर्यो यो मानिसले। अनि उसलाई चाहिँ यो जुलियस कैसर अगस्ट कैसरले उसको काकाले उसले चाहिँ एडप्ट गरेको हो, धर्मपुत्र बनाएको भनौँ, धर्मपुत्र बनाएको। अनि उसले चाहिँ कैसर भनेको चाहिँ उसको काकाको नामबाट लिएको, काकाको बाट लिएको र अगस्टस चाहिँ उसलाई रोमन सभाले चाहिँ उसलाई दिएको उपाधि हो यो मानिस। लुकाको पुस्तक 1 अध्यायमा भएको नाम यो मानिस लुकाको पुस्तकले साम्राज्यको कुरो गर्दछ, यो मानिसको कुरो गर्छ जसको नाम हो कैसर अगस्टस। जुन मानिस परमेश्वरले चिनेको मानिस नै होइन, जुन मानिस परमेश्वरलाई आराधना गर्ने मानिस होइन, यो मानिस प्यागन वर्सिप गर्ने मानिस, मूर्ति पूजा गर्ने मानिस, परमेश्वरलाई आराधना नगर्ने मानिस। तर पनि लुकाले किन आफ्नो सुसमाचारको पुस्तकमा गाभे? मत्तीको पुस्तक हेर्ने हो भने मत्तीको पुस्तकमा हेरोद राजाको विषयमा कुरो गरेको छ। हेरोद राजा, राजा हेरोद, राजा हेरोद भनेको चाहिँ यहुदियाको एउटा प्रान्तको राजा मात्रै हो, त्यतिखेरको शासक ऊ मात्रै थियो। तर जसलाई चाहिँ पार्टिकुलरिजम भनिन्छ र यो लुकाको पुस्तक जसलाई युनिभर्सलिजम भनिन्छ। अनि दुईवटा पुस्तकहरूको भिन्नता लुकाले चाहिँ महान साम्राज्यको विषयबाट सुरु गर्दछ। प्रिय, 27 बिसीदेखि 14 एडीसम्म यो ईसा पूर्व र येशू ख्रीष्ट अगाडि र येशू ख्रीष्ट पछिको यो एडी र बिसीको डेटहरू यो यसरी यो बिचमा चाहिँ उसले शासन गर्दछ। उसको चाहिँ अब युद्ध हुँदछ। युद्ध चाहिँ कोसँग हुन्छ भने मार्क एन्थोनी भन्ने व्यक्तिसँग युद्ध हुन्छ। मार्क एन्थोनी भन्ने को मान्छे हुन्छ भने उसको साम्राज्यमा एकजना खतरनाक यो लडाइँ गर्नमा सिपालु, लडाइँको खेलाडी भनौँ यो मानिस। अनि मार्क एन्थोनी भन्ने मानिस र यो कैसर अगस्टसको, सिजर अगस्टसको युद्ध हुँदछ। बारम्बार युद्ध हुन्छ, सिजर अगस्टसले जित्छ, उनीहरूको आफ्नो सेनाहरू हुन्छ। अनि मार्क एन्थोनी भन्ने व्यक्तिले एउटा उपाय लगाउँछ, यो मानिससँग जित्न नसकेपछि यो अगस्टसकै बहिनीसँग विवाह गरिदिन्छ, जसको नाम थियो अक्टाभिया। को बहिनीसँग विवाह गरिदिन्छ। विवाह गरिसकेपछि अब ज्वाइँलाई त अब लडाइँ गर्ने कुरो भएन, ज्वाइँलाई मार्ने कुरो नै भएन। अनि अब जेठान र ज्वाइँको बिच गृहयुद्ध आन्तरिक रूपमा समस्या थियो, तर उनीहरूको बिचमा बहिनी जोडेको कारण, बहिनीसँग विवाह भएको कारणले उनीहरूको सम्बन्धमा केही सुधार भन्ने थियो। पछि के भयो भने एकचोटि यो मार्क एन्थोनी भन्ने यो मानिस इजिप्टमा जान्छ। इजिप्टमा जाँदाखेरि क्लियोपेट्रा भन्ने एकजना रानी, क्लियोपेट्रा भनेको त्यतिखेरको फ्यारो हो, त्यतिखेरको मिश्रको फ्यारोसँग अनि विवाह गर्न पुग्दछ। अनि यो क्लियोपेट्रा भन्ने स्त्री चाहिँ एकदमै साहसी महिला थियो। अनि ऊ चाहिँ फिलोसफर थियो, अझ म्याथमेटिसियन थियो ऊ। ऊ चाहिँ 7 वटा भन्दा बढी ल्याङ्ग्वेज जानेको, हिब्रू, ग्रिक, अनि त्यसपछि रोमन, त्यसपछि इजिप्टको भाषा र अरू यो आरामाइक भाषा, यो सब जानेको मल्टी ट्यालेन्टेड एकजना रानीसँग यो मानिसले विवाह गर्न पुग्छ। तर यता उता विवाह गर्छ र यतापट्टि फेरि यो पिक्चरमा देखाएको यो अगस्टसको बहिनीलाई चाहिँ डिभोर्स गरिदिन्छ उसले। फेरि उनीहरूको बिच यो युद्ध चलिरहन्छ। 41 बिसीमा उसले चाहिँ आफ्नो श्रीमतीलाई डिभोर्स गरिदिन्छ। अनि त्यसपछि यही क्लियोपेट्रासँग मिलेर यो सिजर अगस्टससँग लडाइँ गर्छ। 31 बिसीमा उनीहरू समुद्री लडाइँ हुन्छ, समुद्रमा लडाइँ हुन्छ, उनीहरूको सेनाहरूको उनीहरूको लडाइँ हुन्छ प्रत्यक्ष। अनि यो मार्क एन्थोनी र क्लियोपेट्रा भन्ने चाहिँ यो हार्छ उनीहरू, र दुवैले त्यसको एक वर्षपछि 30 बिसीमा अनि इजिप्टमा नै उनीहरू आत्महत्या गरेर मर्छ। अनि यसरी गृहयुद्धको अन्त्य हुन्छ। अनि कैसर अगस्टस रोमको पहिलो राजा हुन्छ, सम्राट हुन्छ, अझ राजा भन्दा नि सम्राट भनौँ, सम्राट हुन्छ ऊ। उसको शासनकालमा गृहयुद्धको समाप्त हुन्छ र स्वर्ण युगको सुरुवात हुन्छ। तब येशू ख्रीष्ट जन्मनुभन्दा केही वर्ष अगाडि स्वर्ण युगको सुरुवात भएको थियो प्रियहरू। अनि येशू ख्रीष्ट कसरी जन्मिनु भयो त? लुकाले यहाँनिर किन यो अनुच्छेद, यति अनुच्छेद राखेको छ? तपाईँले बाइबलमा हेर्नुभयो भने यो गोठाला र स्वर्गदूतहरू भन्दा अगाडिको एउटा अनुच्छेद छ यहाँनिर, छोटो अनुच्छेद। यो इतिहासलाई यहाँनिर यो लुकाले सिजर अगस्टसको विषयलाई लिएर किन राखेको छ भन्ने कुरालाई हामीले राम्रोसँग बुझ्नु पर्दछ। अर्को स्लाइडमा हेर्नेछौँ, तपाईँहरूले स्क्रिन सेयर गरेको छ, यसमा हेर्नुहोला। कैसर अगस्टसको कामहरू के के हुन्थ्यो त्यसो भए? उसको समयमा गृहयुद्ध सकियो अनि रोमन साम्राज्यको विस्तार भयो। रोमन साम्राज्य, यतिखेरको रोमन साम्राज्यको विस्तार हुँदछ। यो स्क्रिन सेयरमा थोरै समस्या आइरहेको रहेछ, म यसलाई यसरी नै नेक्स्ट भयो, अर्को आयो, प्याक्स रोमन आयो, ओके। थोरै यो टेक्निकल समस्या अब यसरी नै म देखाउने छु। कैसर अगस्टसको कामहरू के के हुन्थ्यो त्यसो भए? कैसर अगस्टसले रोमन साम्राज्यको विस्तार गर्दछ, साम्राज्यभरि नै प्याक्स रोमना शान्तिको स्थापना गर्दछ, शान्ति र सुरक्षाको ग्यारेन्टी उसले दिँदछ, अनि प्रहरी चौकीको स्थापना गर्दछ। अनि सुरुमा प्रहरी चौकीको स्थापना गर्ने चाहिँ यो मानिस हो। तर मोडर्न प्रहरी चौकी इङ्ल्यान्डबाट सुरु भए तापनि त्यसको कन्सेप्ट, यो सुरुवात चाहिँ यो मानिसले गरेको हो। आगलागी नियन्त्रण गर्ने दमकलहरूको सेवाको स्थापना गरेको यो मानिसले। कर सङ्कलन प्रणालीहरूले व्यवस्थित केन्द्रीय बनाएको यो मानिसले। कर सङ्कलनहरू गर्नमा र यसको केन्द्रीय कर चाहिँ यसको व्यवस्थित तरिकाले निर्माण चाहिँ यो मानिसले गरेको हो। सडक पुल भवनहरू यो मानिसले बनाएको, ठुल्ठुलो सडकहरू। अहिले हाइवेको कुराहरू आउँदछ, नेपालमा धेरै हाइवेहरू छ अनि एसियन हाइवेहरू छ। यो हाम्रो गाउँतिर अहिले झन् ठुलो ठुलो रोडहरू बनाइरहेको छ। कहाँबाट यो कन्सेप्ट भन्दा यो मानिसले, यो रोमको यो मानिसले सुरुवात गरेको। यसको त्यतिखेर के थियो भन्दाखेरि संसारको जहाँबाट जुन बाटो हिँड्यो भने रोम पुगोस्, रोम चाहिँ केन्द्रबिन्दु होस् भन्ने चाहिँ यो मानिसहरूको अभियान थियो। अनि येशूको 12 जना चेलाहरूले पनि त्यो सडकहरू प्रयोग गरेको हामी पाउन सक्छौँ। यो सिजर अगस्टसले बनाएको ठुला ठुला बाटोहरूबाट येशूका चेलाहरूले 12 जना, 70 जना, 120 जना, अरू धेरै मानिसहरूले सुसमाचार छिट्टै पुर्यायो र यसकारण इन्डियासम्म आइपुग्यो। त्यसपछि प्रान्तीय शासक प्रणालीहरू यो मानिसले सुरुवात गरेको प्रियहरू। प्रदेशको कुराहरू, अहिले हामी नेपालमा प्रदेशको कुरा गर्छौँ, यो स्टेटको कुरा गर्छौँ, यो मानिसले सुरुवात गरेको। जस्तो येशूको जन्मको बेलामा हेरोद राजा थियो, येशूको मृत्यु हुने बेलातिर पन्तियस पिलातस थियो, हैन? सुरुमा जन्मको बेला राजा, अनि त्यसपछि पन्तियस पिलातस, यो प्रान्तीय शासक भन्छ यिनीहरूलाई, हैन? यो प्रदेशलाई यसरी उनीहरूले डिभाइड गरेर उसले चाहिँ कर सङ्कलन गर्नलाई उसले यसरी व्यवस्थित बनाएको हो। त्यो पन्तियस पिलातस पनि पाँचौँ प्रोफेट ऊ त्यो प्रिफेक्ट भनेर भनिन्छ, त्यो चाहिँ त्यहाँ रुल गर्ने शासक, हाकिम, बडा हाकिम भनौँ। अनि त्यसरी चाहिँ उसले चाहिँ यो मानिसले मत्ती 4:4 के भन्छ भनेदेखि समयको पूर्णतामा परमेश्वरले आफ्नो पुत्रलाई पठाउनु भयो, शान्तिको समयमा शान्तिको राजकुमारको जन्म भयो, जुन चाहिँ लुकाको पुस्तक 2 अध्यायको 1-7। हेर्नुहोस् प्रियहरू, जब येशू जन्मिनु भएको बेलातिरको समय हेर्ने हो भने शान्तिको समय थियो, स्वर्ण युग थियो। शान्तिको समयमा चाहिँ शान्तिको राजकुमारको जन्म भएको छ। परमेश्वरले यसरी बाटो तयार गर्नुभयो प्रियहरू। यसकारण लुकाले एक अध्यायमा रोमी सम्राट अगस्टसको नाम लिनुको कारण यो मानिसले शान्तिको स्थापना गरेको थियो र शान्तिको समयमा शान्तिको राजकुमारको जन्म भयो। भलै हेरोदले आफ्नो प्रान्तमा अलि डिस्टर्ब गरे तापनि तर विश्वमा चाहिँ शान्ति थियो प्रियहरू। यशायाह 9:3 बोलेको अगमबानी, मिका 5:2 बोलेको अगमबानी लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7 पुरा भएको छ। लुकाले येशूको जन्मको विवरण स्वर्गदूतहरूबाट होइन तर एक महान साम्राज्यको आदेश र जनगणनाबाट सुरु गर्दछ। यहुदी इतिहासकार जोसेफसको अनुसार जनगणना लगभग 6 AD तिर भएको हो भनी दाबी गर्दछन्, तर येशू जन्मिनु भएको कुरा भने उल्लेख गरेको छैन। अरू विद्वानहरूले के भन्छ भने यो जनगणना चाहिँ लुकाको पुस्तक 2 अध्यायमा कुरा गरेको जनगणना चाहिँ 2 BC देखि 6 AD को बिचमा भएको हो र सम्भावित येशूको जन्म यो बिचमा भएको हो भनी विद्वानहरू दाबी गर्छन्। साम्राज्यले के सोचेको छ भने उनले जनगणनाको लागि घोषणा गरिरहेको छ, तर परमेश्वरले आफ्नो प्रतिज्ञा पुरा गर्दै हुनुहुन्थ्यो। जनगणना लिनु यो साम्राज्यको यो योजना मात्र थिएन प्रियहरू, परमेश्वरले यसलाई नियन्त्रण गर्दै हुनुहुन्थ्यो। अनि यसरी जनगणना लिनुको उद्देश्य चाहिँ कर नियन्त्रण गर्नु नै थियो उनीहरूको। ओके, तपाईँले यहाँ अर्को पिक्चर देखाएँ। यहाँनिर नाजरातबाट बेथलेहेम लगभग 128 किलोमिटर थियो। लुकाको पुस्तक 2 अध्यायको 1 देखि 7 पदको चित्र यो हो। नाजरत माथि छ, तल बेथलेहेम। यो बेथलेहेम र नाजरत हिँड्ने बाटोहरू दुई तिनवटा छन्। एउटा यो बिच सामरियाबाट हुने जाने बाटो, अर्को पूर्व र पश्चिमबाट जाने बाटोहरू छन्। तर यो सामान्यतया यो बाटो भएर उनीहरू यसरी आयो भन्ने हामी विश्वास गर्न सक्छौँ। लगभग 128 देखि 130 किलोमिटर, 80 माइलको दूरी थियो। अनि यसरी तपाईँले अर्को सानो चित्र हेर्न सक्नुहुन्छ। योसेफ, मरियम अनि गर्भवती मरियम गधामा चढेर यसरी यात्रा गरेको हामी थाहा पाउन सक्छौँ। लुकाको 2 अध्यायको चित्र यो हो। लुकाको पुस्तक 2 अध्यायको 1 ले यसकारण त यो साम्राज्यको कुरो किन निकालेको भन्दाखेरि यो साम्राज्यले शान्तिको स्थापना गरे। शान्तिको स्थापना भएको समयमा शान्तिको राजकुमारको जन्म भयो। यशायाह 9 अध्यायको 2, 3, 4, 5, 6, 7, 8 मा गरेको अगमबानी यहाँनिर पुरा हुँदैछ। साम्राज्यले, लुकाको पुस्तकले साम्राज्यलाई हाइलाइट गरेको छैन, तर साम्राज्यको इतिहासको भित्रपट्टि अर्को राजाको जन्म हुँदैछ अनि उहाँको नाउँ चाहिँ येशू हुनुहुन्छ। लुकाले इतिहासलाई यसरी जोडेर ल्याएको छ। यसले के देखाउँछ भन्दाखेरि बाइबल पक्का सत्य। कैसर अगस्टसको समयमा शान्तिको समय गरेको जनगणनामा चाहिँ तीनवटा उद्देश्यहरू थियो। पहिलो उद्देश्य कर उठाउने, दोस्रो जनतालाई नियन्त्रण गर्ने, तेस्रो राजनीतिक प्रभुत्व देखाउने। अनि सारा साम्राज्य चाहिँ जब यो एक अध्यायको हामी दुई अध्यायको 1 तिर हामी हेर्ने हो भने सारा साम्राज्यमा जनगणना लिनु भनेर हुकुम जारी गरे, हुकुम। अनि यसले के देखाउँछ भन्दाखेरि साम्राज्य सारा संसारभरि नै हो शासन गरेको, उसले साम्राज्यभरि उसले जहाँ जहाँ शासन गरेको छ त्यहाँ हो। अनि यसले इतिहास चाहिँ परमेश्वरको हातमा छ र कसैले आदेश दिए तापनि परमेश्वरले आफ्नो योजना पुरा गर्दै हुनुहुन्थ्यो। अब वचनको अन्त्यतिर आउँदैछु। भर्स 4 देखि 5 हेर्ने भने नाजरतदेखि बेथलेहेम करिब 130 किलोमिटर हो। बेथलेहेम दाउदको सहर। दोस्रो सामुएल 7 अध्यायमा परमेश्वरले दाउदसँग बाँधेको करारलाई पनि यहाँनिर पुरा हुँदैछ। मिका 5:2 बेथलेहेममा येशू ख्रीष्ट जन्मिनुहुनेछ। भविष्यवाणी पुरा गर्नको निम्ति परमेश्वरले यसरी इतिहासलाई पनि चलाउनु भयो। प्रियहरू हेर्नुहोस्, परमेश्वर इतिहासमा शासन गरेका मानिसहरूले चलाउनु भयो। उनीहरूलाई थाहा छैन, तर अन्जानमै, रोमी शासन अन्जानमै परमेश्वरको योजना पुरा गरिरहेको थियो। रोमी कानुन अनुसार मरियमले जनगणनाको लागि योसेफसँगै जानु पर्दैन थियो। बुवा गएर गरे हुन्छ, श्रीमान गएर मेरो घरमा यति परिवार छ भने जनगणना टिपाइदिए हुन्छ। यो रोमीहरूको कानुन अनुसार। नेपालमा पनि हेर्ने हो भने यो वंशजको आधारमा घरको बुबा कहीँ गएर, वडामा गएर, पालिकामा गएर केही भन्यो भने त्यो परिवारको नै प्रतिनिधित्व गर्दछ। अनि यहाँनिर रोमी कानुन अनुसार चाहिँ एकजना घरको मुलीले, बुबाले भनौँ प्राय गएर जनगणना दिएर फर्के पनि त हुन्थ्यो। एकजना ब्रुस भन्ने, एफएफ ब्रुस भन्ने एकजना नयाँ करारको विद्वानले के भन्नुहुन्छ भने उनको लागि योसेफसँगै जानु अर्थपूर्ण थियो, किनभने उनी विवाह बिना नै गर्भावस्थाको अन्तिम चरणमा थिइन्। योसेफले सम्राटको आदेशलाई पालना गरी मरियमलाई आफूसँगै लाने निधो गर्छ, किनभने मरियमलाई नासरतमा एक्लै छोड्दा विवाह अगाडिको गर्भावस्थाको सम्भावित भावनात्मक र सामाजिक तनावहरूबाट हटाउनको लागि आफूसँगै लाने निर्णय गरे। एकजना विद्वानले यसरी भन्छ, किन यो मरियमसँगै गइन् त भन्दाखेरि मरियम आफै गएको होइन, योसेफले लगेको हो। किन भन्दाखेरि योसेफ र मरियमको त मगनी मात्र भएको, विवाह भएको होइन, मगनी मात्र भएको। मगनी मात्र भएको विवाह अगाडि आएको गर्भावस्थालाई अहिलेको समय मात्र होइन, त्यतिखेरको समयमा पनि मानिसहरूले प्रश्न गर्थे, कसरी विवाह अगाडि नै गर्भवती भयो? यदि योसेफले मरियमलाई नासरतमा छोडिदिएको भए सायद त्यहाँका मानिसहरूले एक किसिमको भावनात्मक टर्चर, तनाव, सामाजिक अपहेलनाहरूबाट गुज्रिएर जानलाई आउन सक्ने जोखिम र खतराहरूको नियन्त्रण गर्नको निम्ति योसेफले मरियमकै लाने निर्णय गरे भनेर यो एकजना विद्वानले 6 देखि 7 भने शान्तिको राजकुमारको जन्म, साँचो राजा अगस्त होइन, प्रभु येशू हुनुहुन्छ, साँचो शान्ति स्वर्गबाट। दुईजना यो सम्राट, एकजना राजा येशू, राजा कैसरलाई हेर्ने हो भने राजनैतिक शक्तिको फरकता, राजनैतिक शक्तिद्वारा शासन गरेको, अनि राजा येशू आत्मिक अधिकारद्वारा शासन, तरवार र सेना मार्फत शान्ति, क्रुस र प्रेम मार्फत शान्ति, प्याक्स रोमना, शान्ति र सुरक्षाको स्थापना, परमेश्वरसँगको साँचो शान्ति, कर र जनगणनाद्वारा नियन्त्रण, अनुग्रह र क्षमाद्वारा मुक्ति, अस्थायी राज्य, अनन्त राज्य, मृत्युपछि शक्तिको समाप्त, मृत्युमाथि विजय, डर र शासनको कायम, प्रेमद्वारा हृदय परिवर्तन। लुकाको सुसमाचार येशूको जन्मले प्याक्स रोमनालाई चुनौती दिन्छ। साँचो प्रभु, साँचो येशू, साँचो प्रभु, साँचो उद्धारकर्ता येशू हुनुहुन्छ। साँचो शान्तिदाता रोमको सिजर अगस्टस होइन, येशू हुनुहुन्छ भन्ने कुरालाई प्रस्तुत गरेको छ। र साँचो शान्ति र सुरक्षा येशूमा छ। कैसर अगस्टसले संसारमाथि शासन गरेको दाबी गरे, तर परमेश्वरले कैसरमाथि शासन गर्दै हुनुहुन्थ्यो। लुकाको सुसमाचारले देखाउँछ कि साँचो राजा रोममा होइन, बेथलेहेममा जन्मिनुभयो। कैसरले सोच्यो म यो संसारमाथि शासन गर्दैछु, कैसरले सोच्यो होला म यो संसारलाई नियन्त्रण गर्दैछु, तर त्यसको पछाडिपट्टि, पर्दा पछाडि परमेश्वरले त्यो कैसरलाई शासन गर्दै हुनुहुन्थ्यो। कैसरमाथि परमेश्वरको हात थियो प्रियहरू। कारण लुकाको सुसमाचारले यो देखाउँदैछ कि साँचो राजा रोममा होइन, बेथलेहेममा जन्मिनुभयो। कैसर अगस्टस येशूको लागि बाटो तयार गर्ने बप्तिस्मा दिने योहाना जस्तै थिए भने एकजना विद्वान बन्नुहुन्छ, किनभने बप्तिस्मा दिने योहानाले धार्मिक रूपमा बाटो तयार गरे, जुन कुरा हामी मर्कुसको पुस्तकमा पाउँछौँ एक अध्यायमा। कैसर अगस्टसले राजनीतिक तरिकाले बाटो तयार गर्ने। यो दुवैको टार्गेट भनौँ भने येशू ख्रीष्ट हुनुहुन्छ कि एकजना धार्मिक तरिकाले बाटो तयार गरे र अर्कोले राजनीतिक तरिकाले। अन्त्यमा रोमीहरूले भने यदि रोमले तपाईँलाई नियन्त्रण गर्छ भने तपाईँसँग शान्ति हुनेछ। तर येशू भन्नुहुन्छ, शान्ति म तिमीहरूलाई छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिनँ, तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। अन्त्यमा निष्कर्षमा साँचो प्रभु, साँचो उद्धारकर्ता येशू नै हुनुहुन्छ र साँचो शान्ति र सुरक्षा येशूमा छ। प्रेरित पावल भन्नुहुन्छ, अनुग्रह र शान्ति सबैसँग रहोस्। आमेन। म आजको वचनबाट यो उत्साह दिन चाहन्छु प्रियहरू, साँचो उद्धारकर्ता, साँचो मुक्ति र शान्तिको राजकुमार ख्रीष्ट येशू नै हुनुहुन्छ। लुकाले यो कैसर अगस्टसको नाम राख्नुको कारण के हो, किन राख्यो भन्दाखेरि यतिखेरको समयको स्वर्णयुगको समयमा यो साम्राज्यले देशभरि नै, आफ्नो साम्राज्यभरि नै शान्ति र सुरक्षाको स्थापना गरे, जसलाई प्याक्स रोमना भनेर भनिन्छ। शान्ति र सुरक्षाको स्थापना गरे र त्यो शान्ति र सुरक्षाको समयमा देशको इतिहासको भित्रपट्टि अर्को राजा, अर्को शान्तिको राजा, जुन चाहिँ पुरानो करारबाट भविष्यवाणी हुँदै आएको शान्तिको राजाको जन्म हुँदै थियो। अनि लुकाले के देखाउन खोज्दैछ भन्दाखेरि यी सबै घटनाहरूबाट कि शान्तिको राजकुमार रोममा होइन, शान्तिको राजकुमार रोममा जन्मेको, दरबारबाट शासन गरेको सम्राटबाट होइन कि शान्तिको राजकुमार बेथलेहेममा जन्मिनुहुने येशू हुनुहुन्छ। यी सबै घटनाबाट हामी थाहा पाउन सक्छौँ प्रियहरू कि लुकाले इतिहास मार्फत एउटा ऐतिहासिक दस्तावेजलाई उल्लेख गरेर, ऐतिहासिक यो विषयलाई उजागर गरेर येशू ख्रीष्ट नै साँचो उद्धारकर्ता, मुक्तिदाता र शान्तिदाता हुनुहुन्छ भन्ने कुरालाई प्रस्तुत गरेको हामी थाहा पाउन सक्छौँ। म आजको वचनबाट यो उत्साह दिन चाहन्छु प्रियहरू कि परमेश्वरले हामी सबैलाई प्रशस्त मात्रामा आशीर्वाद दिनुभएको होस्। धन्यवाद। ओके, म बाँकी समय सञ्चालिका बहिनीलाई दिन चाहन्छु। बाँकी अन्तर्बिन्ती प्रार्थना र अन्तिम प्रार्थनाको लागि म सञ्जितालाई दिन चाहन्छु। आजको वचनबाट परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। थोरै लामो समय भयो, माफ गर्नुहोला। जय मसीह।
हुन्छ, दाइलाई प्रभुले धेरै आशिष दिनुभएको होस्। एकदमै मिठो भजन हाम्रो माझमा दिएर जानुभयो। हुन्छ, दाइलाई धेरै धेरै धन्यवाद। उहाँले हामीलाई एकदमै राम्रो भजन दिएर जानुभएको छ। अब चाहिँ हामी अन्तर्विन्ती प्रार्थनामा जानेछौँ। यदि तपाईँहरूसँग केही प्रार्थनाको विषय छ भने तपाईँहरूले सेयर गर्न सक्नुहुन्छ र म सुरुमा सेयर गर्न चाहन्छु। हामी प्रार्थना गरौँ हाम्रो मण्डली परिवारको निम्ति, जो जतिजना बाहिर विदेशमा हुनुहुन्छ उहाँहरूको कामहरूको लागि हामी प्रार्थना गरौँ, उहाँहरूको स्वास्थ्यको लागि प्रार्थना गरौँ। अनि हाम्रो मण्डली भवन बनाउने क्रममा छौँ, योजनाहरू बनाउँदै हुनुहुन्छ अनि मण्डली भवन राम्रोसँग बनाउन सकोस् भनेर हामी प्रार्थना गरौँ। अनि हाम्रो देशको लागि हामी प्रार्थना गर्नेछौँ। अनि जतिजना बिरामी हुनुहुन्छ उहाँहरूको लागि पनि प्रार्थना गर्नेछौँ। र तपाईँहरूसँग यति कोहीसँग इम्पोर्टेन्ट प्रार्थनाको विषय सेयर गर्नुपर्ने विषय छ भने तपाईँले सेयर गर्न सक्नुहुन्छ यो समय।
जय मसीह। भोइस तयारी बताङ।
जय मसीह।
ngailanda 15 तारिक फ्लाइट छ। 15 तारिक फ्लाइटमा फ्लाइट किलारी यसो जम्मा प्रार्थना सम्झिदिउ न। अब त्यही न जम्मा जय मसीह।
जय मसीह दाइ। हुन्छ, दाइको लागि हामी प्रार्थना गर्नेछौँ। अरू कोहीसँग प्रार्थनाको विषय छ भने भन्न सक्नुहुन्छ है तपाईँहरूले।
जय मसीह जम्मा नेन्दन।
जय मसीह।
ए ngai निम्तिरेङा चाहिँ तरे इन्डिया रे चु क्लिङ नाङ गाम सेङ दिबा केही समय पछि तु जोरी पोस्ट टङ बिग्ला पोस्टी या दिबा उजुरी चेक डेन्जर मो तबरो अनि उजुरी लायरी जमनेन चाहिँ प्रार्थना सेङ बिनो ngai मण्डली परिवार जम्मै लायरी nga चाहिँ भालचे इलाका मण्डली चाहिँ जम्मै लायरी प्रार्थना सेङ बिनो।
जय मसीह। हामी टेक तामाङ भाइको लागि पनि प्रार्थना गर्नेछौँ। अरू कसैसँग छ भने तपाईँहरूले भन्न सक्नुहुन्छ है, सेयर गर्न सक्नुहुन्छ। हामी सबैजना मिलेर तपाईँहरूको लागि प्रार्थना गर्नेछौँ। हुन्छ, छैन जस्तो छ। हामी यिनै विषयहरूको लागि हामी प्रार्थना गर्नेछौँ र हामी अन्तिम प्रार्थना पनि गर्नेछौँ। यो अन्तर्विन्ती प्रार्थना र अन्तिम प्रार्थना चाहिँ म रिदम भाइलाई दिन चाहन्छु, उहाँले गरिदिनु हुनेछ हाम्रो लागि।
जय मसीह सबैजनालाई। आउनुहोस् हामी प्रार्थना गरौँ। प्रभु धन्यवाद छ तपाईँको प्रेम र कृपाको निम्ति। तपाईँ सत्य साँचो परमेश्वर, पवित्र धर्मी परमेश्वर, तपाईँ न्यायी परमेश्वर। प्रभु तपाईँ पापले घृणा गर्नुहुने, दुष्टलाई दण्ड दिनुहुने, तपाईँ सत्य साँचो परमेश्वर, तपाईँ सृष्टिकर्ता परमेश्वर। प्रभु तपाईँ राजाहरूको राजा प्रभु, प्रभु तपाईँ एकमात्र परमेश्वरलाई हामी हृदयदेखि नै धन्यवाद चढाउँदछौँ बाबा। प्रभु आजको यो समयको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा। फेरि पनि यसरी प्रभु तपाईँको महिमा गर्ने, तपाईँको प्रशंसा गर्ने, तपाईँको वचन सुन्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बाबा।
अनि हामी प्रार्थना गर्दछौँ बुबा। अनि जतिजना बुबा आजको संगतिमा उपस्थित हुनुभएको छ, जतिजना विदेशमा हुनुहुन्छ, उहाँहरूको निम्ति हामी प्रार्थना गर्दछौँ बुबा। प्रत्येकले सुस्वास्थ्य दिनुभएको होस् बुबा। तपाईँको वचनसारको जीवन जिउने, पवित्रताको जीवन जिउने छोरा अनि छोरीहरू प्रभुले बनाउनु भएको छ भने प्रार्थना गर्दछौँ। उहाँहरूको कामहरूमा, उहाँहरूको कमाइहरूमा, हरेक कुरामा तपाईँले आशिष दिनुभएको छ भने प्रार्थना गर्दछौँ बुबा। अनि जति पनि अरू विश्वासीहरू बाहिर हुनुहुन्छ बुबा, प्रत्येकको निम्ति हामी प्रार्थना गर्दछौँ बुबा। प्रभु तपाईँले सहायता गर्नुभएको होस् बुबा। जस्तोसुकै परिस्थिति आए तापनि प्रभु तपाईँको वचनसारको जीवन जिउने, पवित्रताको जीवन जिउने छोरा अनि छोरीहरू प्रभुले बनाउनु भएको छ बुबा। आउँदो दिनहरूमा प्रभु यसरी प्रभु संगतिमा जोडेर प्रभु तपाईँको महिमा गर्ने, तपाईँको वचन सुन्ने अनि एकअर्कासँग संगति गर्ने त्यो मौका अनि अवसरहरू प्रभु तपाईँले दिनुभएको छ भने प्रार्थना गर्दछौँ बुबा। अनि बुबा हामी जति पनि यहाँ उपस्थित भएको छ प्रत्येकको निम्ति प्रार्थना गर्दछौँ बुबा। प्रत्येकले स्वास्थ्य दिनुभएको होस् प्रभु, प्रत्येकको जीवनमा प्रभु तपाईँले शान्ति आनन्द दिनुभएको छ भने प्रार्थना गर्दछौँ। हामी हाम्रो कामहरूमा, हाम्रो पढाइ लेखाइमा, हाम्रो सेवकाईमा, हरेक कुरामा प्रभु तपाईँले आशिष दिनुभएको छ बुबा। हामी जहाँ भए तापनि प्रभु तपाईँको महिमाको निम्ति जिउन सकौँ, तपाईँको प्रभु नाउँको घोषणा गर्न सकोस् भने प्रार्थना गर्दछौँ। त्यो साहस, त्यो जोस जाँगर प्रभु तपाईँले हामीलाई दिनुभएको छ भने प्रार्थना गर्दछौँ बुबा। अनि आजको वचनको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। साँच्चै नै प्रभु तपाईँ शान्तिदाता प्रभु केवल तपाईँ नै हुनुहुन्छ बुबा। तपाईँ प्रभु यो संसारमा, यो अशान्ति भएको संसारमा तपाईँ त्यो शान्ति लिएर आउनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। साँच्चै नै प्रभु तपाईँमा मुक्ति छ, उद्धार छ, प्रभु तपाईँमा चङ्गाइ छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। त्यो प्रभु तपाईँलाई चिन्ने अनि तपाईँसँग सङ्गति गर्ने यो मौका अनि अवसर दिनुभएको निम्ति प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। यो हाम्रो कर्मले, हाम्रो योग्यताले, हामीले असल काम गरेको कारणले, हामीले तपाईँलाई खोजेको कारणले होइन, तर तपाईँको अनुग्रहले हामीले यो मौका पाएको छ। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ बुबा। अनि बुबा प्रार्थना गर्दछौँ, भाल्चिया मण्डलीले प्रभु तपाईँका हातमा राख्दछौँ बुबा। अनि यो भवन निर्माण गर्दैछ बुबा प्रभु, यसमा प्रभु तपाईँले सहायता गर्नुभएको छ, आशिष दिनुभएको छ प्रभु। जतिजना प्रभु यो कार्यमा लागिराख्नु भएको छ उहाँहरूलाई ज्ञान बुद्धि प्रभु तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि बुबा अनि यो आर्थिक कुराहरू प्रभु तपाईँले जुटाइदिनु भएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि प्रार्थना गर्दछौँ हाम्रो अगुवा पास्टरहरूको निम्ति हामी प्रार्थना गर्दछौँ, उहाँहरूलाई प्रभु तपाईँले स्वास्थ्य दिनुभएको छ बुबा। तपाईँको वचन अझै गहिरोमा पढ्न, बुझ्न, अध्ययन गर्न प्रभु तपाईँले सहायता गर्नुभएको छ। अनि आफ्नो जिम्मामा रहेका विश्वासी परिवारहरूलाई बुबा तपाईँको वचन खुवाउन अनि तपाईँको वचन सिकाउन अनि हेरचाह गर्न प्रभु तपाईँले सहायता गर्नुभएको छ। प्रत्येक विश्वासी परिवारहरूलाई हामी सम्झँदछौँ बुबा। एकले अर्कालाई आदर प्रेम वास्ता गर्दै तपाईँको वचनसारको जीवन जिउन, पवित्रताको जीवन जिउन प्रभु सहायता गर्नुभएको छ। पापलाई घृणा गर्न, तपाईँलाई प्रेम गर्न त्यो मन आत्मा प्रभु तपाईँले दिनुभएको छ, हामी प्रार्थना गर्दछौँ बुबा। अनि प्रार्थना गर्दछौँ बुबा। अनि बुबा जतिजनाले बुबा उहाँहरूको प्रार्थनाको विषय सेयर गर्नुभएको छ बुबा, प्रत्येक प्रभु तपाईँ सुन्नुहोस् प्रभु। प्रभु तपाईँले उहाँहरूलाई सहायता गर्नुभएको छ भने प्रार्थना गर्दछौँ बुबा। किनकि हाम्रो आशा भरोसा केवल तपाईँमा नै छ बुबा। तपाईँले हाम्रो हरेक कुरा प्रभु जान्नुहुने परमेश्वर प्रभु तपाईँ नै हुनुहुन्छ बुबा। प्रभु तपाईँलाई धन्यवाद भन्दछौँ। हाम्रो प्रार्थनाको विषयहरू एकमुष्ट रूपमा प्रभु तपाईँको हातमा राख्दछौँ। प्रभु प्रत्येकलाई प्रभु तपाईँले उत्तर दिनुभएको छ भने प्रार्थना गर्दछौँ बुबा। अनि प्रार्थना गर्दछौँ बुबा, अहिले हामी यहाँबाट छुट्नेछौँ। प्रत्येकको साथमा तपाईँ हुनुभएको होस्। हाम्रो कामहरूमा प्रभु तपाईँले आशिष दिनुभएको होस्, हामीलाई शान्ति सुरक्षा दिनुभएको छ भने प्रार्थना गर्दछौँ बुबा। आउँदो दिनमा फेरि पनि यसरी नभेटुन्जेलसम्म प्रभु तपाईँ हाम्रो साथमा हुनुभएको होस्। हाम्रो कामहरूमा, हाम्रो पढाइ लेखाइमा, हाम्रो सेवकाईमा प्रभु तपाईँले आशिष दिनुभएको छ भने प्रार्थना गर्दछौँ। सम्पूर्ण प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। जय मसीह।
जय मसीह।
जय मसीह
जय मसीह, जय मसीह।
जय मसीह।